छोडिदिउँ।
दर्शक महानुभावहरू, अत्यन्तै खुसीको खबर छ। आखिर देशका शासकहरूको अत्यन्तै क्रूर तरिकाले अन्त्य भएको छ। दर्शक महानुभावहरू, यति बेला जेनजी पुस्ताहरूले नेपालको इतिहास बदलिदिएका छन्। हो, शेरबहादुर देउवा, झलनाथ खनाल, केपी शर्मा ओली। दर्शक महानुभावहरू, जेनजी पुस्ताहरूबाट कुटिएका भिडियोहरू यति बेला सामाजिक सञ्जालमा यत्र तत्र छरिएका छन्। यति बेला शेरबहादुर देउवा दम्पति, शेरबहादुर देउबा र उनकी पत्नी आरजु राणा देउबा रगत्याम्मे भएको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भएको छ। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीलाई भने सेनाले बचाएको भन्ने पनि खबर छ। दर्शक महानुभावहरू, झलनाथ खनालको सम्भवतः उनी क्रिटिकल अवस्थामा छन्, उनीमाथि भीषण आक्रमण भएको छ। यता रवि लामिछानेलाई प्रदर्शनकारीले जेलबाट निकालेका छन्। यो अत्यन्तै दर्शक महानुभावहरू सराहनीय राम्रो काम हो। यति बेला दर्शक महानुभावहरू, हितेन्द्र देव साक्यको घरमा पनि यति बेला आगजानी भएको छ, अर्थात् केपी शर्मा ओलीका साला। आक्रमणकारीहरूको हमलाबाट काङ्ग्रेस सभापति शेरबहादुर देउबा सिकिस्तै छन्। घाइते आरजु राणा देउबालाई पनि गाली गर्दै दर्शक महानुभावहरू लखेटिएको छ। यति बेला देखिएको छ, भिडियोमा तपाईँहरूले देख्न सक्नुहुन्छ। सेनासँग वार्ता गर्न तयार रहनुहोस्, तर त्यसअघि सांसद विघटन गर्ने बालेन्द्र शाहले घोषणा गरेका छन्। अब नेपाली सेनाहरूसँग बालेनले वार्ता गर्ने बताइएको छ। रवि लामिछाने र काठमाडौँका मेयर बालेन्द्र शाह दर्शक महानुभावहरू मिलेर अब देश चलाउने पक्का पक्की भएको छ। यो अत्यन्तै राम्रो खबर छ। जेनजी पुस्ताहरूले ओली लगायतका क्रूर अत्याचारीहरूलाई निकै नराम्रोसँग अवसान गरिदिएका छन्। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले जेनजीहरूलाई नेपाली सेनासँग वार्ता गर्न तयार रहनुपर्ने बताएका छन्। तर त्यसअघि संसद विघटन हुनुपर्ने काठमाडौँका मेयर बालेनको माग छ। बालेनले प्रधानमन्त्रीको राजीनामा आइसकेकाले जेनजीहरूलाई संयमित हुन आग्रह गरेका छन्। हामीले स्पष्ट रूपमा भनेका थियौँ, यो नितान्त जेनजीको आन्दोलन हो। प्रिय जेनजी भाइ बहिनीहरू, तपाईँहरूको हत्याराको राजीनामा आइसकेको छ, अर्थात् केपी शर्मा ओली अपराधीले राजीनामा दिइसकेको छ। बालेनले भने अब संयमित बन्नुहोला, देशको जनधनको क्षति भनेको तपाई हाम्रै सम्पत्ति हो, हामी अब संयमित हुन जरुरी छ। उनले भने अब तपाईँको पुस्ताले नै देशको नेतृत्व गर्नुपर्नेछ, तयार रहनुहोला। साथै सेना प्रमुखसँग वार्ता गर्न पनि तयार रहनुहोला, तर याद रहोस् वार्ता गर्नु अघि सांसद विघटन हुनुपर्दछ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले यो बताएका छन्। यो बताएसँगै अझै पनि दर्शक महानुभावहरू, नेताहरूका घरलाई जलाउने पहिलो नम्बरमा दर्शक महानुभावहरू जेनजीको प्राथमिकता परेको थियो भने दर्शक महानुभावहरू दोस्रो नम्बरमा नेताहरूलाई खोजी खोजी कुट्ने र उनीहरूलाई सम्भवतः हत्या नै गरिदिने नेपाली युवा पुस्ता जेनजीहरूले बताइसकेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रवि लामिछाने यति बेला जेलमुक्त भएका छन्। रवि लामिछानेलाई प्रदर्शनकारीहरूले जेलबाटै निकालेका हुन्। मंगलबार भदौ 24 मा प्रदर्शनकारीहरूले ललितपुरको नक्खु कारागारबाट रवि लामिछानेलाई जेलबाट निकालेका छन्। जेनजी पुस्ताहरूले सोमबार भदौ 24 गतेदेखि थालेको आन्दोलनले यति बेला अराजकता लिएको छ। दर्शक महानुभावहरू, नेपालका सेना र प्रहरीले आत्मसमर्पण गरेका छन्। जेनजी पुस्ताहरूले दर्शक महानुभावहरू नेपालमा अति अति खतरनाक आन्दोलन गरेको छ। केपी शर्मा ओलीको राजीनामा स्वीकृत भएको छ। राष्ट्रपतिको पनि दर्शक महानुभावहरू त्यस्तै अवसान हुने स्थिति देखिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, राज्यका तीनवटै अङ्ग आन्दोलनकारीको नियन्त्रणमा छन्। दर्शक महानुभावहरू, हो, सोमबारबाट सुरु भएको जेनजी पुस्ताहरूको आन्दोलनले यति बेला राज्यका तीनवटा अङ्गलाई नै नियन्त्रणमा लिएका छन्, आफ्नो मुठीमा लिएका छन्। यो अत्यन्तै राम्रो घटना हो दर्शक महानुभावहरू। तर देशको सम्पत्ति, सार्वजनिक सम्पत्ति भोलि हाम्रै हो। देशभर ऋणको चङ्गुल थपेका छन् यी भ्रष्टाचारी र भ्रष्ट नेताहरूले। तर हामीहरू भने दर्शक महानुभावहरू संयम हुन जरुरी छ। बानेश्वर स्थित सङ्घीय संसद भवन क्षेत्रमा मंगलबार।
दिउँसो युवा आन्दोलनकारीहरूले संसद भवनभित्रै प्रवेश गरी आगजनी गरेका हुन् भने सामाजिक सञ्जाल बन्द, शासकीय असन्तोष र भ्रष्टाचार विरुद्ध उत्रिएका जेनजी प्रदर्शनकारीहरूको आक्रोशित भिडले संसद भवनमा आगो लगाइदिएको छ। यसअघि सिंहदरबारको मुख्य गेटमा पनि आगजनी गरिएको प्रदर्शनकारीहरूले क्रमिक रूपमा शीर्ष नेताहरूका निवास, पार्टी कार्यालय र सरकारी संरचनाहरूमा तोडफोड आगजनी गरिराखेका छन्। अझैसम्म पनि संयमित भएको छैन। प्रहरी र सुरक्षाकर्मीहरूले स्थिति नियन्त्रणमा लिन कडा प्रयास गरिरहेका छन्, तर सकेका छैनन्। उनीहरूले पनि हात उठाइदिए। राजधानीका प्रमुख प्रशासनिक क्षेत्रहरूमा उच्च सतर्कता अपनाइएको छ। सांसद भवनमा आगजनी भएपछि राजनीतिक अस्थिरता थप गहिरो भएको छ। दर्शक महानुभावहरू, अब देशको राजनीति कसले सम्हाल्ला त्यो भनी हेर्न बाँकी छ। काठमाडौँका मेयर बालेन्द्र शाह कि रवि लामिछाने? दर्शक महानुभावहरू, तपाईँहरूले कसलाई कमेन्ट गर्नुहुन्छ, कसलाई रिकमेन्ड गर्नुहुन्छ? बालेन्द्र शाहले देश हाँक्न सक्लान् या काठमाडौँका मेयर बालेन्द्र शाहले या राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देश हाँक्न सक्लान् या दर्शक महानुभावहरू अरू कोही युवा पुस्ता, दर्शक महानुभावहरू कुलमान घिसिङ पनि हुन सक्छन्, देशमा छन्। यसैबीच दर्शक महानुभावहरू सन्दुक रोहित पनि छन् देशमा र दर्शक महानुभावहरू अरू यस्ता धेरै युवा तथा देशलाई राम्रो काम गरेका नेतृत्वहरू पनि सक्षम छन् देखिएको छ। दर्शक महानुभावहरू, सम्भवतः भोलिदेखि यसको प्रक्रिया सुरु हुन्छ। आज आन्दोलन अझै साम्य भएको छैन। यता भने दर्शक महानुभावहरू कुलमान घिसिङलाई हटाएर केपी शर्मा ओलीले हितेन्द्र देव शाक्यलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा लिएका थिए। त्यसको झोकमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको घरमा पनि प्रदर्शनकारीहरूले आगो लगाइदिएका छन्। हितेन्द्र देव शाक्यको कुपन्डोल स्थित घरमा केही बेर अघि आगो लगाइदिएको प्रत्यक्षदर्शी तथा प्रदर्शनकारीहरूले पनि बताएका छन्। दर्शक महानुभावहरू, यता भने झलनाथ खनालकी पत्नीलाई जिउँदै आगो लगाइएको भन्ने निकै दुःखद खबर छ। दर्शक महानुभावहरू, नेताहरूका पत्नीहरूलाई पनि आन्दोलनकारीहरूले छाडेका छैनन्। यो दुःखद खबर हो। दर्शक महानुभावहरू, झलनाथ खनाल अर्थात् राष्ट्रिय नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालको दर्शक महानुभावहरू यति बेला उनी पनि घाइते अवस्थामा भिडियोहरू भाइरल भइराखेका छन्। शेरबहादुर देउबा, उनकी पत्नी आर्जुना देउबा, झलनाथ खनालकी पत्नी पनि दर्शक महानुभावहरू श्रीदेवी, सम्भवतः श्रीदेवी नाम गरेकी उनकी पत्नी पनि निकै गम्भीर घाइते भएको खुलासा भएको छ। चितवनमा प्रहरीले गोली चलाउँदा 6 जना घाइते भएको पनि दर्शक महानुभावहरू यसअघि खबर भएको छ।
डलर उड्यो, डलर उड्यो, पैसा उड्यो।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल नेपाल खबर टिभीमा। तपाईहरूमाझ हामीहरू निरन्तर फलोअप रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। अत्यन्तै खुसीको खबर छ, देशबाट भ्रष्टाचारीहरू निमिट्यान्टै भए, भ्रष्टाचारीहरूका बंगलाहरू ध्वस्त भए। नेपाली सेनाले सत्ता हातमा लिएर बालेन्द्र शाहलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने अन्तिम तयारी छ। के दर्शक महानुभावहरू तपाईहरू रेडी हुनुहुन्छ? Are you ready with दर्शक महानुभावहरू? हो, यदि हुनुहुन्छ भने यस लेखेर लेख्न नभुल्नुहोला। Are you ready, agree with that? तपाईहरूले के भन्नुहुन्छ? रवि लामिछानेलाई निकाल्न जनता नक्खु कारागार पुगेको पनि खबर बाहिरिएको छ। अत्यन्तै सुखद खबर दर्शक महानुभावहरू, निकै खुसीको खबर। दमक स्थित प्रधानमन्त्री केपी शर्मा ओलीको घर पनि उजाडिएको छ, आगो लागेको छ, खतम भएको छ। एकदमै खुसीको खबर छ दर्शक महानुभावहरू। नेकपा एमालेका नेता, नेपाली काङ्ग्रेस, माओवादी कोही पनि नेता बाँकी रहेका छैनन् दर्शक महानुभावहरू। तर ती भ्रष्टाचारीहरूले शासन र सत्ता गरिरहेका यसरी लखेटिन्छन् भन्ने हिजोसम्म सोचेका थिएनन् दर्शक महानुभावहरू। तर नेपाली जनताहरूले उनीहरूलाई नराम्रैसँग खुवाइदिए दर्शक महानुभावहरू, देखाइदिए। यो अत्यन्तै खुसीको खबर हो। रवि लामिछानेलाई नक्खु कारागारबाट जेनजीका साथीहरूले निकाल्दैछन्, यो अत्यन्तै खुसीको खबर पनि हो दर्शक महानुभावहरू। पूर्व उपराष्ट्रपति लगायतका घरको बंगलामा पनि दर्शक महानुभावहरू आगो लागेको छ। राप्रपाका सबै सांसदले राजीनामा दिए, प्रदेश सदस्यले पनि पद छोडेका छन्। यो पनि खबर अत्यन्तै खबर दर्शक महानुभावहरू, निकै खुसीको खबर आएको छ। बानेश्वर स्थित संसद भवनमा आगजानी भएको छ। यदि दर्शक महानुभावहरू तपाईहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने दर्शक महानुभावहरू, संसद भवनमा नेपालीहरूका धेरै रेकर्डहरू हुन्छन्, बिन्ती त्यसो नगर्नुहोला, किनकि यी भ्रष्टाचारीहरूको रेकर्ड पनि त्यही हुन्छ। सबै रेकर्ड कहाँ कहाँ के के गरेका छन् त्यो पनि दर्शक महानुभावहरू सबै देखिन्छ। त्यसैले प्लिज र बिन्ती सिंहदरबारमा भएका समेत र सो सांसद भवन स्थित रहेका स्थानहरूमा तपाईहरूले आगो नलगाइदिनु होला। सिंहदरबारमा अझ महत्त्वपूर्ण डाटा सेन्टर र कागजातहरू हुन्छन्, केही नगर्नुहोला भनेर बिन्ती तपाईहरूले बिसाइदिनु होला। सिंहदरबारमा विशेष गरी दर्शक महानुभावहरू, संसद भवनमा भ्रष्टाचारीहरू चिच्याउने घर हो भने सिंहदरबारमा नेपाली जनताहरूको खुन पसिनाबाट सबै पैसाहरू यदि केही छन् भने त्यहाँ जग्गा जमिन जे जति छ जस्तो छ दर्शक महानुभावहरू, कागजपत्र त्यहाँ हुन्छन्, सबै डेटा सेन्टर त्यही हो सिंहदरबारमा। दर्शक महानुभावहरू, त्यसैले त्यो नजलाउन अनुरोध गरिएको छ। दर्शक महानुभावहरू, यता पूर्व राष्ट्रपति तथा नेकपा माओवादी केन्द्रका उपराष्ट्रपति माओवादी केन्द्रका नेता नन्दबहादुर पुन पासाङको घरमा पनि आगो लगाइएको छ। यसबारे पनि दर्शक महानुभावहरू यो अत्यन्तै खुसीको खबर। दर्शक महानुभावहरू, देश तहस नहस छ तर खुसी एकातिर छ। यता भने दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाहले जेनजी आन्दोलनमा ज्ञानेन्द्र शाहले देशबाटै तथा देशभित्रबाटै सहजता खोजियोस् भनेर बताएका छन्। दर्शक महानुभावहरू, आर्जु राणा देउबा लगायतका नेताहरूको युलेन्स स्कुल पनि आगजानी भएको छ। बानेश्वरमा पनि आज गोली लागेर दर्शक महानुभावहरू निकै दुखद खबर आएको छ। यता बानेश्वर।